कुद्नु ल हेरौँ, ल ल आमा ल कुदेको हेरौँ ल हाम्रो। अनि त्यति सजिलो छ भोट माग्न, घर दैलो गर्न?
कति चर्के
छैन नि। डाक्टर सन्ध्या थापा, संसदीय पार्टी, चुनाव चिन्ह माटो। हर्क साम्पाङ चिन्नुहुन्छ नि? चिन्नुहुन्छ? एकदम राम्रो लाग्छ। त्यसो भए माटोमा हो, स्योर माटोमा ल, जय माटो भन्नु। ल जय माटो, अलिक जय माटो।
जय माटो। ओ ठुलो भन्नु पऱ्यो नि त यसरी। हो जय माटो यस्तो भित्र।
ल
ए ल यसरी उहाँ चाहिँ हर्क साम्पाङ भन्दा खतरा स्पिडमा दिनुहुँदो रहेछ। भेट्नै गाह्रो छ एउटा महिला भएर पनि। ए यता यता बाटो छैन?
आइसक्यो
ए ल ल ल ल हेर्नुहोस्
लाग्यो तपाईँले?
हामी घर दैलो अभियानमा छौँ। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 6 का प्रत्यक्ष उम्मेदवार डाक्टर सन्ध्या थापा।
त्यत्तिकै।
म चाहिँ डाक्टर सन्ध्या थापा, प्रत्यक्ष उम्मेदवार, संसदीय पार्टी, हर्क साम्पाङ, अञ्जली।
ल नमस्ते। हर्क साम्पाङको पार्टी आइपुग्यो त हजुरकोमा।
बहिनी, त्यो यताको बाटो बनाउने भए भोट बहिनीलाई अहिले उहाँले चाहिँ नि प्रचार पनि गरिदिनु भएको छ, मैले लगेर देखाएको छु। यताको र यताको बाटो हामीलाई सजिलो हुनु पऱ्यो नि बहिनी। तल झर्नलाई 4 किलोमिटर चाहिँ घुमेर आउनु हामी होइन, हामीलाई त यहाँ त 200 मिटर छ नि, त्यो
हो हो हो,
पाठ भइदियो भन्नु गर्दैन त नि।
200 मिटरबाट जाने कि 4 किलोमिटर घुम्ने
हो, नयाँलाई दिनुपर्छ यसो।
हो? त्यही हो, हेर्नुहोस्, विचार गर्नुहोस्, काम
नयाँ पनि काम गर्ने पार्टी हो नि त उहाँहरूको।
काम गर्ने पार्टी नयाँ।
गर्ने पार्टी हो नि श्रम संस्कृति।
काम गर्ने पार्टी पनि अनि फेरि म त उतैको नि खरिके फेरि।
ओहो ल ल भयो ल हो,
ए पूर्व, ल पूर्वको लागि चाहिँ कसैलाई पनि सम्झाउनु पर्दैन मैले। पूर्व चाहिँ एकदम
माटोलाई ए
धरान मेरो मामा घर।
ए
क्षेत्र नम्बर 6 को
ल त्यसो भए मैले
खरो खरो बोली, तितो बोली, खस्रो बोली, तर काम चाहिँ पक्का फेरि।
होइन ल ल
यो ब्रुफिन साइनेक्स जस्तै हो। ल धन्यवाद।
पार्टीबाट चुनाव चिन्ह है, तपाईँको बाटो घाटोको लागि पनि भन्नुहोस् है।
ल है सरहरूकोमा
माटोमा हो माटियामा भोट नपाउने मान्छे भएर के
माटोमा
भाइ, अब हामी अलि सजिलरी तल निस्किन सक्नु पर्यो के, माटोले नै बनाउँछ त्यो बाटो के,
माटोमा भने
हुन्छ, भइहाल्छ।
अरूले चाहिँ बनाउँदैन, बुझ्नु भयो नि?
अरूले नबनाए पनि हामी श्रमदान पनि
माटोले के के बनाउँछ?
अहिलेसम्म के
माटोले घर बनाउँछ, संसारै बनाउँछ।
बजेट नदिए पनि,
बजेट सुन्नु, यहाँ सुन्नु, अब
बजेट नदिए पनि श्रमदानबाट बनाउने क्षमता हो।
हामी श्रम छ त, श्रम गर्ने मान्छे क्षमतावान मान्छे छ, हामी श्रम गर्छौँ, हो, हामी
बाटो त पानी त ल्यायो हामीले।
श्रमदानबाट पनि बनाउने क्षमता चाहिँ श्रम संस्कृतिले बोक्छ।
श्रम गर्छौँ, हजुर, संस्कृतिले गर्छ, त्यो बोक्छ,
भोलि तपाईँले जितिहाल्नुभयो भने पनि, भोलि तपाईँले जितिहाल्नुभयो भने यो यहाँभित्र प्रवेश गर्ने बाटो चाहिँ देखिरहनु होला।
देखिराख्नु। यस,
एकदम एकदम एकदम
मैले
त्यो मैले
एकदम।
भन्ने त्यति मात्रै हो।
हो, मैले म छु
ल उहाँ हुनुहुन्छ यहाँको है,
म यहाँको स्थानीय बासिन्दा
है,
उहाँ तपाईँ स्थानीय, उहाँ स्थानीय, उहाँ स्थानीय, सबै स्थानीय होला।
उहाँ होइन, मैले हजुरलाई भन्नु खोजेँ, हजुर भोलि यहाँबाट जितेर गइहाल्नुभयो भने भित्र छिर्ने बाटो प्रवेश नबिर्सिनु होला।
ए होइन होइन, एकदम
ओहो,
बस मैले त्यति मात्रै भन्ने हो।
एकदम एकदम एकदम
मेरो घर देख्नु भएको छैन, आउनु न ढुङ्गा हान्न मेरो घर भइ त गयो त, होइन र?
होइन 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 होइन, मैले अहिले यथार्थ भन्ने त
ल्याएन भने म त ल्याउँछु।
एकदम एकदम
हजुर हामी त दाजुभाइ, मैले प्रत्यक्ष त उहाँलाई भन्ने होला नि त
हो दाजुभाइ हो,
हो
अहिले हो कि भन्नुहोस् न।
राइट राइट राइट, एकदम एकदम एकदम, नै नै नै, एकदम एकदम एकदम
हजुरले चाहिँ बाटो नबिर्सिनु होला, नबिराइदिनु होला, मैले भने त्यति मात्रै हो। समर्थन फुल्ली गर्नु
ठिक छ ल
साधु साधु साधु।
है।
आइपुग्यो यता माटो आइपुग्यो।
माटो आएर माटोलाई स्वागत गरेर पठाइसक्यौँ हामी।
ए ए हो र, कस्तो लाग्छ नि माटो?
हजुर, माटोमा हो एकदम खुसी। मै माटोमा हामी जन्मी हुर्की गरे मान्छे होइन।
हो त्योभन्दा नि हर्क साम्पाङको कस्तो लाग्छ भिजन एजेन्डा?
अर्का साम्पाङको एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
ल यहाँबाट डाक्टर सन्ध्या हुनुहुँदो रहेछ है।
हजुर
ल राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ। ल धन्यवाद।
हस् हजुर।
ल म कुदेको कुदेकै छु, उहाँलाई भेट्नै गाह्रो हो। ल
माटो है, हर्क साम्पाङ है, चिन्नुहुन्छ नि है?
यता
मनपर्छ कि नै? नखिच्नु रे।
ल राम्रो मान्छेको त खिच्नुपर्छ त।
ल त उहाँको नाति तपाईँले चिन्नुहुन्छ कि नै?
ल डाक्टर सन्ध्या यहाँको उम्मेदवार हुनुहुन्छ तपाईँहरूको है। ल
मै हो डाक्टर सन्ध्या है। यो चाहिँ मेरो मेनिफेस्टो हो है। हर्क साम्पाङ चिन्नुहुन्छ नि है?
प्रत्यक्ष भेट भएको छैन।
ए प्रत्यक्ष त बिचरा अब गाह्रै हुन्छ, उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ न आफ्नो चुनाव प्रचार प्रसारमा, घर दैलो अब हरेक ठाउँमा पुग्नु परिरहेछ। अब काठमाडौँ 16 गते आउँदै हुनुहुन्छ उहाँ हाम्रो तिनकुनेमा, अनि सानो कोसीमा पनि उहाँले अलिकता सम्बोधन गर्नुहुन्छ होला, मलाई आउनु होला, म चाहिँ यहाँ हेर्नु मन छ भने। कस्तो लाग्छ तपाईँलाई हाम्रो हर्क साम्पाङजी?
है।
ए उमेर
प्रत्यक्ष उम्मेदवार उहाँलाई डाक्टर सन्ध्या थापालाई ल्याइदिएछु।
हर्क साम्पाङ है, अञ्जली कहाँ हाल्ने हो भोट चाहिँ? कुन हो त भोट हाल्ने चिन्ह चाहिँ? यो हरि हरि ल नमस्कार।
ल सानो सानो।
नमस्कार। ल चुनाव चिन्ह माटो।
यसमा हो हजुर,
अञ्जलीको माटो।
है। अनि यो चाहिँ समानुपातिक, समानुपातिको है, यहाँ पनि झ्याप्प।
आदरणीय टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदै गरेको फागुन 21 गतेको जय देश जय माटो।
ल होइन होला, आयो कुरा उता ओरिजिनल कुरा आयो त। ए तपाईँ माटोमा हो, उहाँ चाहिँ अर्कैमा हो। ए ल धन्यवाद, ल धन्यवाद।
उहीँ हुनुहुन्छ होइन। यसपटक चाहिँ तपाईँले हाम्रो टोल हो, मेरो टोल हो होइन, त्यस कारणले हामी सबै मिलेर एकपटक देश बनाउनु पर्छ। अरू यो धेरै पार्टी भयो हाम्रो मनमैजु फुटुङमा चाहिँ होइन, धेरै नेता भयो होइन, काङ्ग्रेसको नेता, एमालेको नेता, माओवादीको नेता, नेतै नेता भएर यहाँ काम नभएको। अब श्रम संस्कृति पार्टीको एकपटक हेरौँ होइन, नयाँ पार्टी हो, यसले देश बनाउँछ, विकास गर्छ, समृद्धि ल्याउँछ। त्यस कारणले एकपटक चुनाव
अनि गऱ्यो भने त अब तपाईँ कस्तो हुन्छ भने गऱ्यो भने होइन नेताहरूले अब गर्दैनन् होइन, हो कि जितेर आएपछि वास्ता गर्दैनन् होइन, त्यो चाहिँ समस्या छ क्या।
होइन। यो श्रम संस्कृति पार्टी हर्क सामानले बोलेपछि सकियो, उहाँको भनेको झुटो बोल्नुहुन्न क्या, जे गर्नुहुन्छ एकपटक भनेपछि सकियो।
जनताको घर घरमा पुग्ने पार्टी
राम्रो जस राम्रो गऱ्यो भने त भइहाल्छ नि, नराम्रो गर्छन् पछि भएपछि जितेर आएपछि त्यही त हो नि।
मलाई थाहा छ।
यो मनमैजु
ल म्याम, यहाँ घर दैलो गर्दै गर्दाखेरि कस्तो राम्रो ठाउँमा आइपुगेछ यो फुटुङ 7 रहेछ। कस्तो लाग्यो यहाँतिर घर दैलो?
राम्रो छ, तर पानी पर्दाखेरि मलाई लाग्छ यो एकदम धेरै पानी जाम हुने ठाउँ होला जस्तो छ, किनभने न त्यो पुरै खेत पनि के हो यस्तो सुक्खा छ, बाटो पनि यहाँ त्यहीँसम्म बाटो रहेछ। यो बिचराहरूलाई यो दुईवटा घरलाई सास्ती पर्दो रहेछ। अनि यहाँ पनि कस्तो छ यो खेत हो कि अब के हो प्लानिङ गरेको, यो चाहिँ मलाई थाहा भएन, तर त्यहाँसम्म चाहिँ प्लानिङ गरेको, त्यहाँसम्म चाहिँ बाटो निस्केको रहेछ, तर त्यसपछि चाहिँ बाटो छैन। बाटै मलाई चाहिँ मेन समस्या चाहिँ के लाग्छ भने मेन चाहिँ बाटो रहेछ यो फुटुङको वार्ड नम्बर 7मा, फुटुङको वार्ड नम्बर 7मा चाहिँ बाटोको चाहिँ एकदम सास्ती रहेछ।
बाटो र पानीको
बाटोको र पानीको, अब पानी त नेपालभरि हो, खोला नाला भएको नेपाल होइन, the second richest country in the world होइन।
ल है, तपाईँले यहाँनिर मिडियामा बोलिरहनु भएको छ नि, भोलि यो त हट्दैन फेरि।
एकदम एकदम हट्दैन, म एकदम प्रतिबद्धता छु। के अब कसरी हट्छ? हर्क सम्पाङजीको श्रम शक्ति पार्टीको त अब हामी प्रत्यक्ष उम्मेदवार हो भनेपछि हामी उहाँले के भन्नुहुन्छ, no mistakes, no mistakes, no mistakes, मतलब पोलिटिक्समा you can't do mistake, यो भन्न मिल्दैन। पोलिटिक्समा मैले भुल गरेँ फेरि म भुल गर्न आउँ भनेर गर्न मिल्दैन। पोलिटिक्स भनेको यो राज्यको नीति बनाउने ठाउँमा तपाईँले ए मैले पहिला चाहिँ एकदम गल्ती गरेँ फेरि मलाई चान्स दिनु भन्न मिल्दैन। पोलिटिक्समा तपाईँ गल्ती गर्न आउने होइन, यो गेम होइन, यो एक्जाम होइन, यो भनेको तपाईँ राज्यको नीति एकचोटि तपाईँ त्यो सदनमा पुग्दै बित्तिकै 5 सालको लागि तपाईँले राज्यको नीतिमा तपाईँले हलन चलन गर्ने ठाउँ हो भनेपछि तपाईँले के भन्ने, मलाई एकचोटि मौका दिनु, म गल्ती गरिसकेँ फेरि मौका दिनु भन्ने मिल्छ? मिल्दैन। त्यही भएर हाम्रो हर्क सम्पाङजीले भन्छ no mistakes, no mistakes, no mistakes in politics. ल जय माटो जय देश।
के गर्नुपर्ने त्यो सबै तपाईँले चाहिँ
ल ल दाइ केही भन्नु मिडियालाई,
खुसी लाग्यो, एकदमै राम्रो नयाँ पार्टी, अब अहिले जुझारु रूपमा अगाडि आइराखेको पार्टी, हामी सबैलाई एकदम ध्यान केन्द्रित गरिरहेको छ पार्टीले।
यता बोलाउनु मिडियालाई,
हाम्रो सम्पाङज्यूले एकदमै बधाई छ हामी सबैलाई, किनभने देशलाई अलिकति परिवर्तन चाहिएको छ। यो बाटोमा अगाडि बढिरहेकोमा हार्दिक बधाई अर्पण गर्न चाहन्छ हामी सबैको तर्फबाट। राम्रोसँग देशको लागि चाहिँ योगदान गर्नुहोला।
यो पटक चाहिँ
एउटा कुरा भन्ने झुक्क्याउने फेरि अर्कोपल्ट त्यही दोहोऱ्याउँदै आउने, त्यही मुख लिएर आउने, त्यो नगर्नु होला परिवर्तनको लागि चाहिँ।
हामी छौँ।
हस्, यहाँ भाइ पनि आउनुभएछ, धेरै धेरै बधाई छ र हामी सबैलाई।
सब मिडिया हस् हस्।
हस्।
यहाँ बाहिर।
ल यसरी बिहानदेखि सुरु गरेको घर दैलो कार्यक्रम यो तारकेश्वर नगरपालिका एरियामा काठमाडौँ क्षेत्र नम्बर 6 मा चाहिँ यसरी डाक्टर सन्ध्या थापा श्रम संस्कृति पार्टीको प्रत्यक्षतर्फ उम्मेदवारले यसरी घर दैलो कार्यक्रम चाहिँ निरन्तर साँझ परिसक्दा पनि दिइरहनु भएको छ।